Hello guys, good morning. आज चाहिँ हामी चाहिँ घान्द्रुक जाँदैछौँ। घान्द्रुक जानको लागि हामी तयारी हुँदैछौँ है। अब सबै भिडियो चाहिँ हामी लस्काएर देखाउनेछौँ है। ल हामी चाहिँ घान्द्रुक चल्दैको है। बिहान चिसो चिसो मौसम छ है, भाइ छ। आजको यात्रा कस्तो हुन्छ हामी देखाउँछौँ। बिहान चाहिँ जस पोखरामा दामी हिमाल खुल्छ है, घाम लागिरहेको छ माथि, माथि चिसो हिमाल यहाँ देख्न सक्नुहुन्छ है, बबाल छ। अब हामी लगभग त्यही नजिक नजिक जान्छौँ। यो चाहिँ हाम्रो पृथ्वी चोक है, पृथ्वी चोक हुँदै हामी चाहिँ माथि पृथ्वी चोक कटेपछि हामी सिधै माथि हरिचोक जान्छौँ। हरिचोकमा साथीहरूलाई कुर्छौँ, त्यसपछि हामी कन्टिन्यू हाम्रो यात्रालाई चाहिँ कन्टिन्यू गर्छौँ है। यो चाहिँ हामी यात्रा जारी छ। चिसो छ मौसम चाहिँ, अगाडि हिमाल देखिसकेको। अब हामी हरिचोक जाँदैछौँ है। त्यहाँ अब साथीभाइहरू त्यहाँ कतिजना आउनु भएको छ हेरौँ। अब सबैजना मिलेर जाने हो ग्रुपमा, त्यही भएर हामी कुर्नुपर्छ है। बबाल छ हेरौँ, भ्यू चाहिँ बबाल छ। बिहानको भ्यू चाहिँ पोखराको चाहिँ बबाल हुन्छ। हिमाल सँगसँगै घाम पनि लागेको छ। बिहानीको मर्निङ भ्यू चाहिँ हरिचोक आइपुग्यो। साथीहरू यता यहाँबाट हाम्रो घान्द्रुकको यात्रा सुरु हुन्छ है। यहाँ चाहिँ हामी प्रणित भाइलाई भेटिसकेका छौँ है। के छ भाइ? अब हामी घान्द्रुक जाँदैछौँ। उता हाम्रो साथीहरू सुक दाई पनि हुनुहुन्छ। यहाँ चाहिँ हाम्रो आशिष भाइ, रजनी बहिनी आइपुगेको छ है। छ है। साथीहरू चाहिँ जीपमा जाँदै हुनुहुन्छ। हाम्रो जगन मामा नि हुनुहुन्छ, उहाँ पनि सँगै जाने हुनुहुन्छ हामीसँग। ल यहाँ उज्जवल र को अनिका हो। ल welcome छ है, मेरो भ्लगमा welcome छ। It's my vlog.
ल मुन्नाको च्यानलमा सबैलाई welcome छ, लाइक सब्सक्राइब सबै गरिदिनु ल।
सही। अनिका बहिनीपछि यहाँ मेनिका बहिनी पनि आइपुग्यो है, welcome छ। अब हामी सरर जान्छौँ है त।
मेरो मनको कुरा 16 पऱ्यो, उहाँ 17 रहेछ।
ए सँगसँगै रहेछ।
अलि मिलेन के, मिलेन, अलि मिलेन, आस्ते आस्ते मिलाउनु।
चाहिँ हामी घान्द्रुकको यात्रा सुरु भयो। यहाँबाट चाहिँ हरिचोकबाट चाहिँ हुन्जाको भाइरल रोडमा छौँ हामी। चाहिँ हामी कास्की नौडाँडामा आइपुगेका छौँ। रमाइलो छ ठाउँ पनि है। यता घाम लागिसकेको छ, जाडो छ है। त्यही पनि अब सम्झनाको लागि भ्लग चाहिँ गर्दैछु, सम्झना बिर्सनको लागि। पछि यसो हेर्दाखेरि रमाइलो लाग्छ आफ्नो भिडियो है, त्यसको लागि मात्रै हो। अब चाहिँ हाम्रो खाजा खाने ब्रेक। यो ठाउँमा चाहिँ महालक्ष्मी स्टार होटलमा चाहिँ हामी चाहिँ अब खाजा खाँदैछौँ। चिसो छ लास्टै, अहिले चाहिँ यहाँ घाम लागेको छ, त्यस न्यानो भएको छ अहिले चाहिँ। अब चाहिँ हामी खाजा खान रोक्छौँ, केही छिन खाजा खान्छौँ है। अब जीपमा आउने टोली पनि आउँदै हुनुहुन्छ। अब चाहिँ हामी केही छिनमा खाजा खान्छौँ, त्यसपछि फेरि हाम्रो यात्रा सुरु हुन्छ घान्द्रुकतिर।
दाइको भ्लगमा सबैलाई welcome छ। खाजा
या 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 चिसोले
मैले छोडिनँ।
घान्द्रुक जाँदैछौँ हामी। हाम्रो घान्द्रुक कडा खोइबुको शिलान्यासमा हामी जाँदैछौँ।
सही हो।
हामीलाई स्वागत गर्नको लागि फुलमाला पञ्चबाजाको साथ बसिराख्नु भएको छ हाम्रो घान्द्रुकको आमाहरू।
मेरो नाम मनिका केप्चे तम्स्यो।
तिम्रो गाउँ नासा खाने हो?
अनि उहाँ दिनु न मान्छे कहाँ यहाँ।
फाइनली खाजा आइपुग्यो, चिया।
यो हटाइदियो उज्जवलको क्या हो?
अब चाहिँ हामी खाजा खाइसक्यौँ, त्यसपछि अबको यात्रा चाहिँ फेरि हाम्रो घान्द्रुकतिर हुनेछ। ल let's go. हामी नयाँ पुलमा अब यहाँबाट यात्रा सुरु हुन्छ घान्द्रुकको। घान्द्रुक जाने बाटो यहाँबाट हो। अब यहाँबाट चाहिँ हाम्रो घान्द्रुकको यात्रा सुरु भइसकेको छ नयाँ पुलदेखि। अब यहाँबाट लगभग 2 घन्टा पुगिन्छ होला हामी। यो चाहिँ हाम्रो बिरेठाटीको पुल, बिरेठाटी बजार। यो चाहिँ यहाँबाट चाहिँ अब हाम्रो भोटेपानी पनि जान्छ यहाँबाट चाहिँ। माछापुच्छ्रे हिमाल झलल्ल देखिन्छ। बाटो चाहिँ कोही ठाउँमा एकदम राम्रो छ, कोही ठाउँमा चाहिँ धुलो धुलो छ। हामी किम्चेमा आइपुग्यौँ। अब केही छिनमा चाहिँ हामी घान्द्रुक गाउँ पुग्छौँ है। अनि अहिले चाहिँ हाम्रो साथीहरू चाहिँ आइपुगेको छैन, कुर्दैछौँ। अनि घान्द्रुक जाने चाहिँ यो दुईवटा बाटो छ। तल्लो बाटो चाहिँ सिधै गाउँ पुग्छ भने यो पुरानो बाटो चाहिँ थोरै हिँड्नुपर्छ। अहिले चाहिँ हामी पुरानो बाटो आएका छौँ। अब साथीभाइ आएपछि हामी फेरि यहाँबाट हिँड्छौँ। अब घान्द्रुक पुग्न धेरै छैन, अब चाहिँ हामी लगभग 15-20 मिनटमा पुग्छौँ। अहिले चाहिँ घान्द्रुक घुम्न आउने धेरै विद्यार्थीहरू छ, शैक्षिक भ्रमणको लागि आएको छ। अनि यहाँ धेरै छ बसहरू, धेरै टाढा टाढा आएको छ, भिडभाड छ, मेला छ मेला। यस्तो जाम छ कि धुलो जाम धुलो जाम, बाबा बाबा यस्तो धुलो। ओ भिडभाड।
एकछिन टोपी लगाएको पुरो भयो त।
धुलो खतरा छ, धुलो मैलो हुँदै घान्द्रुक जानु छ।
के गर्दा के हुन्छ भनेको त त्यो माथि टाउको ए डल्लो भएको टोपी लगाएर जा।
टुप्पीवाला होइन, त्यो टुप्पीवाला क्या, त्यो तिनटा हुन्छ नि यसरी, हो त लाएर जा अरे।
देखिएन बोर्डै यो।
छ यहाँ
स्वागत भइहाल्यो नि हाम्रो बाजा गाजाको साथ।
धुलोले गर्दा ठटाउँदैछ।
भाङ्रो लाइन
झोलामा
फाइनली हामी चाहिँ घान्द्रुक गाउँमा आइपुगेका छौँ है।
तर यो चाहिँ झर्न लागेको नठै नठेको के जुन चाहिँ कराएको के आवाज त रोकेर।
अब उता स्वागत कार्यक्रम हुँदैछ केही छिनमा। अब बाजा गाजा सहित छ, अब केही भव्य नै होला जस्तो स्वागत चाहिँ।
अनि हामी चाहिँ भर्खर धुलो सुलो फाल्दै बसिरहेको छौँ। अब केही छिनमा उता कार्यक्रम स्थलतिर जान्छौँ है, सबै देखाउने छु म। प्रोग्राम स्थल चाहिँ यता हो। यो चाहिँ आजको हाम्रो प्रोग्राम स्थल। केही छिनमा यहाँ प्रोग्राम हुन्छ। फाइनली हामी चाहिँ प्रोग्राम स्थलमा आइपुगेका छौँ। पछाडि ब्याकग्राउन्डमा देख्न सक्नुहुनेछ प्रोग्राम स्टेज, अनि पछाडि हिमाल पनि छ, बबाल छ है। ड्रेस म रेडी भइसकेको छु, अब ड्रेस लगाएर फुल ड्रेस त लगाइएन। यता पूजापाठ हुँदैछ, यता खानापिना खाजा व्यवस्था हुँदैछ।
नभए यो चाहिँ स्टेज यहाँ
चाहिँ हामी यहाँ भात खान लागेको है, थाल लिएर वेटिङमा छ गाई चाहिँ।
मलाई मात्रै फोकस गरे फेरि।
सबैलाई गर्छ त्यो नभनेको थिएँ।
त्यहाँ गएर यहाँहरूले खाना पनि खान सक्नुहुनेछ। यहाँ माथि यो जुन बाँस बनाएको छ क्यान्टिनमा खानपिनको व्यवस्था पनि भएको हुनाले कृपया भोकै नबसी अनुरोध गर्न चाहन्छु।
उहाँ पनि जगदाता हुनुहुन्छ। उहाँलाई पनि विशेष अतिथिको रूपमा मञ्चमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँलाई पनि विशेष अतिथिको रूपमा मञ्चमा आसन ग्रहण गरिदिनुको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरी प्रवीण गुरुङ पनि जगदाता हुनुहुन्छ, उहाँलाई पनि विशेष अतिथिको रूपमा म। त्यसै गरी वडा नम्बर 10 का निवर्तमान वडा अध्यक्ष हुनुहुन्छ श्री कुमार प्रसाद गुरुङज्यू, उहाँलाई पनि विशेष अतिथिको रूपमा मञ्चमा आसन ग्रहण गर्नको लागि हिमबहादुर गुरुङ। त्यसै गरी तमुपेलु सङ्घ कास्कीका सचिव हुनुहुन्छ क्याप्टेन डिकबहादुर सुबेदार सूर्य बहादुर गुरुङ, उहाँलाई पनि मञ्चमा आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु क्याप्टेन देव गुरुङ। त्यसै गरी तमुपेलु सङ्घ केन्द्रीय युवा समिति का टेकबहादुर गुरुङ ज्यूलाई पनि कार्य सदस्य हुनुहुन्छ उहाँलाई पनि मञ्चमा आएर आफ्नो आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी तमुपेलु सङ्घ केन्द्रीय युवा, त्यसै गरी केन्द्रीय युवा तमुपेलु सङ्घ केन्द्रीय युवा समितिकै सदस्य हुनुहुन्छ विनिता तमु, उहाँलाई पनि मञ्चमा गर्न चाहन्छु ध्रुव गुरुङज्यू। त्यसै गरी भड्क्यो खोला लघु जलविद्युत आयोजनाका अध्यक्ष हुनुहुन्छ यम गुरुङ, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि
सरर ड्रोन सट। ल सबैलाई welcome छ मेरो ड्रोन सटमा। ड्रोन सट
धन्यवाद छ प्रमुख अतिथिज्यूलाई। आजको यो कार्यक्रम उद्घाटन भइसकेको छ।
तमु कोइबो कोणनास शिलान्यास कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूलाई सर्वप्रथम मेरो नमस्कार। यो कार्यक्रमलाई सफल पार्नको लागि, यो शिलान्यास कार्यक्रमलाई सफल बनाउनको लागि उपस्थित हुनुहुने तपाईँ सम्पूर्ण महानुभावहरूलाई मेरो व्यक्तिगत तर्फबाट र तमु पेलुसङ जिल्ला कार्य समिति काशीको तर्फबाट हार्दिक नमस्कार स्वीकार्नुहोला। पेमस छ्याममु, छ्यामस लुममु, लुमस मिममु भन्ने मूल नारालाई
कृष्णबहादुर गुरुङ भन्नुहुन्छ, उहाँ पक्लेवा बस्नुहुन्छ, पहिला यहाँको हेडमास्टर। कमलबहादुर हुनुहुन्छ, उहाँ पोखरा हुनुहुन्छ, कोटगाउँको कमलबहादुर गुरुङ, बक्सामान भनेर पनि चिन्नुहुन्छ गाउँघरमा। अनि गुदुमान हुनुहुन्छ गणेश गुरुङ, उहाँ अहिले यहीँ आइपुग्नु भएको छ। उहाँ स्वास्थ्य अलि अस्वस्थ हुनुहुन्छ, तैपनि ठुलो पुण्य कामको लागि उहाँले आफ्नो स्वास्थ्यलाई पनि परवाह नगरी आइराख्नु भएको छ। त्यस्तै अमरबहादुर गुरुङ हुनुहुन्छ, अहिले भैरवा बस्नुहुन्छ।
यहाँ प्रस्तुत गरिदिनको लागि म ड्यासमा आमन्त्रण गर्न चाहन्छु।
घान्द्रुक आज शिलान्यास कार्यक्रमको अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, आसन ग्रहण गर्नुभएका अतिथिज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण बाआमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो साइनो अनुसारको सेवाढोक, शुभ आशिष अनि नमस्कार गर्न चाहन्छु। आर्थिकको ढोका खोलाइदिनु भएकोमा श्रीमा गोपी भुजमे तमु, श्रीमती लीला गरब्ज तमु, अन्नपूर्ण गाउँपालिका 10 हङकङ 5 लाख रुपैयाँ। नर्जङ क्रोम्जे तमु योजा तमु अन्नपूर्ण गाउँपालिका 10 कोटगाउँ हाल लामाचौर पोखरा रुपैयाँ। क्याप्टन जगबहादुर गरब्जे तमु र श्रीमती समकुमारी टु घ्याप्री तमुबाट अन्नपूर्ण गाउँपालिका 10 चानी रामबजार पोखरा 2,10,000 रुपैयाँ। बहादुर गुरुङ कोटगाउँ घान्द्रुङबाट रु 50,000 दिने यहाँ प्रतिबद्ध गर्नुभएको छ। अहिले 50,000 रुपैयाँ सबैजनाले।
हाम्रो भाइ बहिनीहरू टिकटकमा व्यस्त छ है, टिकटक बनाउँदैछ। हस् हस् भन्दै अहिलेसम्म बिगारेको छ। खै अहिलेसम्म है घन्टा हस् भनेको खै।
एक घन्टा भइसक्यो।
अब हामी चाहिँ आज गुरुङ कटेज बस्नेछौँ अनि त्यहाँ जाँदैछौँ। प्रोग्राम सकिसक्यो। अब चाहिँ रात परिसक्यो, हल्का हल्का झिमझिम साँझ परिसकेको छ। अनि अब हामी गुरुङ कटेजतिर जाँदैछौँ है। कहाँ गयो हाम्रो भाइ बहिनीहरू?
ठ्याक्कै मामले वहीँसम्म जाँदो रहेछ त हाम्रो त।
म त जाँदो रहेछ नि, थाहै छैन तिमीलाई। अनि
मादिसोले टिपाले आशा।
हो त्यो अग्लो अग्लो हो सल्टियो त। हिँड्न हिँड आइज।
मलाई त अलिकति किनभने हामीहरू
ल मुन्दा गीत गाउनु एउटा मिठो, ल म भिडियो गर्छु।
फाइनली हाम्रो घान्द्रुक कोटेगाउँ।
मुन्दा गीत गाउनु न एउटा मिठो, म भिडियो गर्छु ल। चेक गरेर
फाइनली ब्याकग्राउन्डमा हेर्नुहोस् घान्द्रुक गाउँ,
ब्याकग्राउन्डमा झिलिमिली झिल्का।
म त अघि चिसो भएर ननिकालेको।
होइन भरे त्यो उस बनाउनु थियो।
घान्द्रुक गाउँ।
मलाई बुढाको नाम थाहा छैन।
शीतल देवीको होइन त, निरज त हो नि।
त्यही तरेलीबाट हिँड्ने कि
अन्त के निरजको बुढी त हो नि।
निरज हो क्या?
ए हो। खास उसको बुढाको घर चाहिँ यहाँ रहेछ कि पहिला, पछि गयो।
दुई तिन एक दुई तिनमा चाहिँ खाली छ, अनि मैले एउटामा चाहिँ मान्छे के अरे साँच्चै पाउँछ, दुई र तिनमा छैन, नत्र त्यो अघि पाहुना आउने नि।
फाइनली गुरुङ कटेज।
परिवारको संस्कार यो रहेछ, जस्तो सिकाउँछ त्यस्तै बाहिर आउने हो नि। त्यही भएर राम्रो संस्कारबाट आएको मान्छे फेरि पेलुसँग आबद्ध हुन्छ। अनि पेलुसँग आबद्ध भइसकेपछि हाम्रो अपेक्षा के हुन्छ भने ओ धेरै संस्कारी हुन्छ है भन्ने खालको हुन्छ। किनभने बाहिर बस्छ नि, जब जुन देश त्यो देश आफ्नो मातृभूमि छोडेर कुनै देशमा गएर बाध्य भएर बस्नुपर्छ, त्यो ठाउँमा जब दोस्रो सिटिजन हुन्छ नि नागरिकता, त्यो बेला नागरिक भनिसके पछाडि विभिन्न कुरोहरू त्यहाँ बेला चाहिँ डिस्क्रिमिनेट भइहाल्छ कि हेला भइहाल्छ, स्वतः नि हुन्छ, स्वतः हुन्छ। अनि भोलि त्यो चाहिँ उसलाई उसँग भौतिक संरचना, भौतिक सुख सुविधा सम्पन्न भइकन पनि उसले के खोज्दो रहेछ भने ला त्यसो भए त हाम्रो बाजे आएको कहाँबाट खोज्दै हिँड्छ कि। त्यसको मेन उदाहरण छ भने United Gurung Society of America, त्यहाँ चाहिँ गुरुङहरू विभिन्न थर हुँदो रहेछ। किनभने सानोमा पोखरा झारिदियो, अनि बोर्डिङ पढेर इङ्ग्लिस फर्र बोल्यो भने त ठुलो मान्छे हो जस्तो लाग्थ्यो नि त आफूलाई पनि त्यो बेला त, किन यो खालको त्यो थिएन होइन। अनि बोर्डिङ झार्यो, होस्टेलको होस्टेलै बसेँ, पढेन। छोरीले अलिअलि बुझ्ने भयो, छोराहरू त एकदम अनलाइन एलाइन हुन्छ नि, अर्कै ग्रहबाट हाँस्दै के बोल्दै बोल्दैन यार, रेस्पोन्सै छैन। चाहिँ मलाई चित्त दुख्यो भित्रभित्र, एकदम ठुलो गल्ती गरेँ। यदि घान्द्रुङमा पढाएको भए, यहीँ श्री मेश्रमपाडा स्कुलमा पढाएको भए यहाँको हावापानी, यहाँको संस्कार सबै परिवेश बुझ्थ्यो नि त, हावापानी। गल्ती गरेँ जस्तो लाग्यो। अनि उनीहरूलाई चाहिँ राखेर त्यो बेला त अलिसा प्रमिसा माइली थिएन, अनि दुईवटा जुम्ले सिक्यो भने यो कुरा फाइदा, सिकेन भने यो बेफाइदा, फाइदा 100वटा, बेफाइदा 100वटा। कफी आयो, कफी खाँदै गफ।
अब चाहिँ हाम्रो यहाँ बार्बिक्यू हुन्छ है। यहाँ चाहिँ हाम्रो वरिष्ठ क्यामेराम्यानहरू हुन्छ रोदी टिभीको चाहिँ।
नमस्ते। अब एकैछिनमा रमाइलो हुने गर्ने अब है।
हाम्रो गुरुङ कटेजको साउनीमा चाहिँ
ल ल
यसो पेलुसङको ग्रुपमा हालिदिनु।
हामी चाहिँ अहिले गाउँ डुल्दै है, हाम्रो गाउँ डुल्दैछौँ। बार्बिक्यूको लागि मासु खोज्दै हिँड्दैछौँ घान्द्रुक गाउँमा।
स्टेसन जाने हो क्या मुन्दा?
हामी चाहिँ मासु खोज्दै हिँड्दै है घान्द्रुक गाउँमा। रात परिसक्यो, रमाइलो गर्नै पर्यो, खानै पर्यो होइन बाबु? तानलाई छ्याजेलो अनि स्योफुल अनि फ्योफुल त्यहाँ चुङ्गै भ्लगर welcome हो तानलाई तेमु वा त्यहाँ घान्द्रुक नासरी खैमो कार्यक्रमरी अनि मिछुतै। फाइनली मासु पाएँ त, मासु एन्ड ससेज पर्दैन।
लाइट बाल्नु न। म कालो मान्छे झन् कालो आयो होला नि।
अब चाहिँ हामी भात खान लागेको, दाल भात पावर 24 our.
हामी भ्लगमा इन भइसकेको।
दाल भात पावर 24 our.
डिठा बाज्यो, भात।
हामी चाहिँ अहिले गुरुङ कटेजको किचनमा छौँ। अब हामी विभिन्न परिकारको खानेकुरा खानेछौँ है।
लसुन र अदुवा मजाले काटेर हाल्ने, हरियो खुर्सानी काट्ने, अनि तोरी तेल, तोरी।
अब चाहिँ हामी ल्याम्म।
हामी चाहिँ छौँ आज गुरुङ कटेज घान्द्रुकमा। हाम्रो चाहिँ खाना आइसकेको छ।
गुरुङ भाषामा।
हात छोटो भयो।
खायो है, खायो।
दाइ दाल खान दाल। योसँग आलु पनि छ भने।
सकियो।
मेरो भाइ बहिनीहरू यहाँ भात खाँदैछ।
यो वर्ष भएन अरे।
ए यहाँ
ल दाजु, यी हामीले भात खाइयो।
सही हो, सही हो, सही हो।
300 खाएपछि।
चाहिँ यहाँ बार्बीको पार्टी हुँदैछ, बोल्दैछ भाइ बहिनीहरू। म चाहिँ नाच्ने गाउने रमाइलो गर्ने म चाहिँ। ल हिमाल खुलेछ, हिमाल बबाल हिमाल देखेछ देख्नु त। यहाँ यो लाइटले त छेक्दैन त, देख्दै यहाँ। अहिले चाहिँ रातको 11 बजे हिमाल खुलेछ बबाल। अन्नपूर्ण यता माछा पुछ्रे है।
Hello, good morning फेरि।
यो लाइनमा बसेर यता खिच्ने भने चाहिँ भइहाल्छ कि यो उ नदेखाइकन। यो वाला फुलवाला लाइन छ नि, यतातिर बसेर यताबाट खिच्ने भने चाहिँ बल देखिन्छ।
मर्निङ फ्रम घान्द्रुक गुरुङ कटेजबाट है। पछाडि भ्यू चाहिँ बबाल आएको छ, मर्निङ भ्यू बबाल छ है। This is Khaja time, Khaja time है।
Breakfast time.
ए ब्रेकफास्ट हुन्छ यसलाई? ओ यो this is breakfast है।
यता एउटा अब एउटा छ।
मलाई थाहा थिएन, भर्खर थाहा भएको। के गर्दा अब गाउँमा बढेको रमाइलो छ गुरुङ कटेजमा गाइजहरू। ल म चाहिँ फिलहाल अहिले गुरुङ कटेजमा छु घान्द्रुकको। यो रमणीय गाउँ, रमणीय ठाउँ है। पछाडि चाहिँ हिमाल खुलेको छ। यहाँ तपाईँ घोडा पनि चढ्न सक्नुहुन्छ।
ल है सबैजनालाई welcome है घान्द्रुकमा।
welcome छ, welcome छ। अब चाहिँ हामी टिकटक भिडियो बनाउनको लागि लोकेसन हेर्न जाँदैछौँ साथीहरू है। अब हेरौँ। त्यो भन्ने भयो। यहाँ चाहिँ टन्नै छ, हाम्रो स्टुडेन्टहरू पनि टन्नै छ, टाढाबाट आएको यहाँ गेस्टहरू टन्नै छ। रमाइलो गर्नेछौँ। सबैलाई welcome छ घान्द्रुकमा।
मेरो नाम छुट्यो।
यहाँ रहेको छ मिनिका, मोनिका, नवनायिका, के अरे अर्को नाम, अर्को अर्को
मेनिका, मोनिका, मनिका, मेनिका।
तिनवटा नाम उहाँको चाहिँ है, हाम्रो बहिनीको चाहिँ।
नमस्कार हजुर। झन्डे।
अब खच्चडमा चढ्न जान लाग्छ भन न।
अब चाहिँ हामी डाँडा गाउँ जाँदैछौँ, त्यसपछि घोडा चढ्नेछौँ हामी।
घोडा होइन खच्चड हो।
ए खच्चर रे, ओहो खच्चर चढ्ने रे हाम्रो भाइहरू चाहिँ है,
तिमी चढ्ने?
यिनीहरूले घोडा भनेर खच्चरमा चढाएर लिएर आउला भरे मलाई।
त्यस्तै लागिरहेछ मलाई।
कुदाउन सक्ने त होइन तिमीले।
घान्द्रुक गाउँको उकालो ओह्रालो गोरेटो गर्दै हामी डुल्दैछौँ। अब चाहिँ हामी सिधै डाँडा गाउँ जाँदैछौँ साथीहरू है।
सिधा ध्यान न
अब वहाँ गएपछि हामी टिकटक भिडियो बनाउँछौँ। खच्चर चढ्ने रे साथीहरू चाहिँ, म चाहिँ घोडै चढ्छु, साथीहरू खच्चर चढ्ने भन्छ हाम्रो भाइ बहिनीहरू चाहिँ। हाम्रो जेन्जी गाइजहरू कडा छ क्या फेरि।
मनिकाले हो क्या।
कस्तो मैलो हो र।
उता हिमाल छ।
कसको घर जान लागेको मुन्दै?
ल अहिले चाहिँ हामी मुन्जु बारघर घान्द्रुकमा हार्दिक स्वागत गर्दछौँ भनेछ। अब म चाहिँ इन्ट्री भएँ है। यहाँ चाहिँ हाम्रो जेन्जी गाइजहरू छ। ल गाइस, अहिले चाहिँ हामी घान्द्रुकमा छौँ है त। कस्तो भइरहेछ गाइजहरू, कस्तो भइरहेछ?
राम्रो भइरहेछ।
खै त पछाडि। अब पछाडि फर्काउनु न।
एक सट हान्नु पऱ्यो कि।
ल गाइस, अहिले चाहिँ हामी डाँडा गाउँमा आइपुगेका छौँ है। हाम्रो हिरो है आजको चाहिँ।
एक सट हान्नु। फोन त छोडेन नि। फोन छोड्दै
भोलि अब फेरि अलि दिनपछि आउँछ यतै। ल ल।
हेलो।
स्कुटरले नै होगा रे, त्यत्रो घुम्नुपर्छ स्कुटरमा।
पिच भयो त है।
पिच भन्दा नि सादा टायर
माथि आउँछ क्या राम्रो।
त्यो पनि भ्याउन्न। तपाईँ जस्तै आज फर्किनै पर्छ। मम्मीको
मलाई यो घर भएको चाहियो।
कहाँ घर? घरै आउँछ कि?
आउँछ।
बनाउने
यो जेन्जी गाई सब छेक्दैछु। डाँडा गाउँ हेर, घान्द्रुक डाँडा गाउँ।
यो मात्र सबै समात्न लिएर
माता चढेर चढिहाल्छ।
मेरो पनि सोलो हानिदियो होला बसेको।
यस्तो वाला भिडियो बनाइदेऊ न मेरो। यो मान्छे
अब भेडा साइड रे।
त्यो आधा घाम आधा गरेको फोटो त राम्रो आउँछ। यति भागमा।
केटीहरूले भ्याउँछ नि यहाँ। हेलो, रिक्यो नानीहरू। ए हो।
मुन तमु मुन भ्लग। ए दाइ। एकछिन
यता सागर।
छोडिदिनु के? गानो तल फेरि मान्छे आएछ त भन्नु पर्छ। मान्छे आएछ।
मान्छे त झसै आउँछ नि।
अहिले चाहिँ हामी घान्द्रुकबाट फर्किँदैछौँ है। टिकटक सिकटक बनाइयो, फर्किँदै अब चाहिँ फेरि पोखरा जानुपर्छ किनकि यो मेरो गाउँ होइन। अब चाहिँ हामी ब्याक टु पोखरा हुन्छौँ केही छिनमा है। अब टिकटक सिकटक बनाइयो, घुमघाम गरियो।
सचिनको यो सेतोमा यो अरूलाई चलाऊ। यसमा यो चढाउनु।
ओए भाग्दैन नि फेरि। भरे
साह्रै घोडा चढ्न रहर गऱ्यो त आफू डराउने फेरि।
ओ यहाँ भाग्यो भने के अनि म?
के भाग्दैन के? नमस्ते रे। अब हिँड्दा हिँड्दा गर्मी पनि भयो है, फर्किने क्रममा छौँ। अब चाहिँ हामी पोखरा फर्किनेछौँ केही छिनमा। बिहान चाहिँ एकदम जाडो थियो भने अहिले चाहिँ गर्मी भइसकेको छ। हिँड्दा डुल्दा गाह्रो छ, के गर्नु, घुम्नु पऱ्यो, रमाइलो गर्नै पऱ्यो एक बारको जिन्दगीमा होइन। पहिला पहिला चाहिँ घान्द्रुकमा चाहिँ टिपिकल घरहरू थियो, लगभग चाहिँ धेरै चेन्ज भइसकेको छ, सबै भिआइपी छ, समयअनुसार सबै चेन्ज भइसकेको छ घान्द्रुक पनि। फेरि हामी गुरुङ कटेजमा आइपुग्यौँ। अब यहाँबाट हामी बिदा हुन्छौँ है। यहाँ ट्याक्टिक भइरहेको छ टोलीहरूको।
3 2 1 भन्नु।
3 2 1 go!
जय
जय तमु पेलुसङ, जय गुरुङ कटेज।
जय गुरुङ
अब घर
ल मामालाई सेयर गरिदिनु।
दाइ एयरड्रपबाट उस मामालाई हालिहाल्नु।
माइजूलाई धन्यवाद।
भोक लाग्यो तिमीहरू?
छैन।
फोवाग्राइमा I'm ngakkai मलाई मेना
यहाँ पऱ्यो, यहाँ पऱ्यो। अब चाहिँ हामी घान्द्रुकबाट बिदा हुँदै अब घरतिर जाँदैछौँ, पोखरातिर। अनि सबै म चाहिँ बाई बाई घान्द्रुक गाउँ गुरुङ कटेज चाहिँ हामी फर्किँदैछौँ पोखरातिर है।
Bye bye.
फर्कियो गाइस, फर्किँदै
कपाल नराम्रो सानो।
ब्याक टु पोखरा। ल हामी चाहिँ फर्किँदै होइन घान्द्रुक गाउँलाई बिदाई गर्दै return back to Pokhara. See you guys.
आउनु काटे नै हुन्छ पछि।
जिन्दगी यस्तै छ होइन, कहिले काहीँ घुमघाम रमाइलो गर्नुपर्छ, मेरो विचार त्यो लाग्छ है। पैसा मात्रै सबै ठुलो कुरो होइन होइन, लाइफमा हल्का रिफ्रेसमेन्ट पनि हुनसक्छ पर्छ। काटिस
सक्यो गाइस।
भन्छ त तिम्रो त।
ल भर्खरै हाम्रो ल बाइक बनाउने दाइहरू आउनुभयो, यहाँ बनाउँदै हुनुहुन्छ।
घान्द्रुकको यात्रा एकदम एडभेन्चरस भइरहेको।
यस्तो छ। कस्तो भयो?
घान्द्रुकको यात्रा एकदम एडभेन्चरस भइरहेछ। उहिले नि दुःख दियो, ऊ त्यसले झन् दुःख दियो।
हेर्नु दियो।
हाम्रो यहाँ पिकनिक भइरहेछ।
Dry picnic भेना, how are you feeling?
Feeling मेरो चाहिँ अलि अगाडि गएर
साथ दिएको भनेको त्यसले, अब त्यसले नि फर्केर
त्यसले नि कति बेला धर्म झार्छ थाहा छैन। यता त
दुःख लाग्यो, दुःख लाग्यो। एउटा गाडी गएको होइन, त्यसको सामान त्यहाँ खसाल्दैन।
त्यही मेरो सामान फेरि त्यहाँ बिजोग छ मेरो सामानको त्यहाँ फेरि ठ्याक्कै कस्तो टोपीको माथि खसिरहेको त नि।
ओए बरु त्यसले बाइक यहीँ बेचेर जाम यहाँ।
भरे यो त मेरै मिनी भ्लगमा आउला जस्तो छ।
कति पाउँछ यो बाइक बेचौँ त यतै।
हेर त खै। ल हाम्रो डक्टरले यहाँ यो बाइकको अपरेसन गर्दै हुनुहुन्छ।
यस्तो रमाइलो हुँदैछ। हामी यसरी नालीको छेउछेउमा हामी यसरी बस्दैछौँ।
यो मिसाएर छेउमा टोपेको हुन्छ कि
घाम ताप्न पाइरहेको छौँ हामी।
एक्सर्साइज गर्नु।
हाम्रो यस्तै छ पर, यता हेर्नु न, यता क्यामेरामा। मान्छे जस्तो खै त्यस्तै देख्छ यस्तो खालको मान्छे छ है।
घटाउने गर्ने भयो।
सबै भाँचेर राखिदिनु, फेरि जान्छ लिन।
अमुन दाइ
देख्यो यस्तो बाइक किन्यो भने कस्तो हुँदो रहेछ।
कहाँ हो? ए ल ल, तपाईँ त्यो भ्लग नहाल्नु है, तपाईँलाई यहाँ हामीले खतरा कन्टेन्ट खिचेर राख्दैछु।
कसरी यो मुन्दाईको भ्लगको लागि है गाइस।
सर्पा बोकेर आयो, सर्पा
यहाँ फेरि चेन चुटेको अवस्था छ हाम्रो बाइकको, भर्खरै बनाएर आएको है, तर फेरि घान्द्रुक जाने सिलसिलामा
सर्पा है सर्पा। हिजोसम्म त फुस्के थियो, ठिकै थियो।
त्यहाँ अघि उसो गर्ने बेला हुन्छ, ओभरटेक गर्ने,
बिग्रियो, आउने सिलसिलामा फेरि चेन चुटियो।
ओभरटेक गर्ने बेला हो क्या।
अब हाम्रो उहाँ चाहिँ अघि भर्खरै पम्प सेट भएर पम्प हालेर आउनु भएको हो।
होइन, म त उसो भयो कि यहाँ उकालो छ नि त, नौडाँडासम्म चाहिँ कुदाएर जान्छु, त्यसपछि बल्ल रोक्छु भनेर स्लोमा जान्छु भनेर सोचेर आएको। यहाँ कस्तो जान्छु भएर बनाएर ए मान्छेले हान्नु पर्छ चेनै निस्केको रहेछ।
यही उसमै छुट्टी हुन्छ।
सम्पूर्णलाई thank you, अहिलेसम्म मेरो भिडियो हेरेर साथ दिनुहुने सम्पूर्णलाई thank you भन्न चाहन्छु है। अब चाहिँ मेरो भिडियो यहीँ समाप्त हुन्छ।
उता जान, यहाँ फोटो खिच्न लगाएको,
यो घान्द्रुक गाउँको रमणीय गाउँको यो सम्पूर्ण भ्यूहरू, सम्पूर्ण फोटो भिडियो म यहाँ राख्दैछु।
बन्द गर्न लाखा त अनि thank you भन्न लाखा।
तपाईँहरू हेरिदिनु भयो, thank you. त्यसको लागि सब्सक्राइब गरिदिनु होला है त। सब्सक्राइब गरिदिनु होला है।
सब्सक्राइब, लाइक, कमेन्ट सबै गर्नु।
ए अँ जाने थियो।
तमुनको च्यानलमा सबैले लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला।
ग्री रिमै।
फेरि कुनै पनि।